रियाक्सन मात्रै लिँदैछौँ।
एकदम एकदम एकदम।
तपाईँले आफ्नो श्रीमती, परिवार, छोराछोरीलाई कुन तरिकाले, कुन शब्दले तपाईँले चाहिँ उत्साह दिनुहुन्छ?
श्रीमतीलाई, छोराछोरीलाई र आफ्नो परिवारलाई।
अँ अँ
अहिले अन्त गरिसकेको छैन नि,
अँ छैन, अन भइसक्यो।
ए भइसक्यो हो।
अँ
जस अफर्मेसन अर्थात् उनीहरू जे छन् त्यो पुष्टि गर्ने भन्ने कुरा चाहिँ आजको कक्षामा हाम्रो पास्टर सेल्भन दाईले साह्रै नै व्यवहारिक, अति नै महत्त्वपूर्ण, भित्र गर्मी भए तापनि एकदमै आजको विषयले साह्रै शीतल बनायो, त्यस्तो किसिमको महसुस भयो हामीलाई।
अँ
र प्राय हाम्रो ध्यान मन चाहिँ पुरै त्यो विषयमा नै रह्यो।
अँ
र विशेष गरी अब हामी परिवारका सदस्यहरूलाई, छोराछोरी वा श्रीमतीलाई परिवारमा सँगै बसेपछि प्रायःजसो भनौँ न अलि हलुका तरिकाले लिइन्छ। तर आजको विषयले चाहिँ होइन, हामीले एकअर्कालाई चाहिँ हलुका तरिकाले लिनुहुन्न, गहन रूपले लिनुपर्छ।
अँ
चाहे लेखेर हुन्छ चाहे बोलेर हुन्छ, उहाँहरूलाई अफर्म गर्नुपर्छ, पुष्टि गर्नुपर्छ भन्ने कुराहरू मैले चाहिँ व्यक्तिगत रूपमा सिकेँ। र छोराछोरीलाई उनीहरूको राम्रो कुराबाट तिमी यो छौ त्यो छौ भन्दाखेरि गलत कुराबाट पनि फर्किन सक्ने सम्भावना त्यहाँ छ भने हाम्रो श्रीमतीलाई पनि उहाँले गरिराखेको असल कुराको तिमी यो छौ अर्थात् यो हुनुहुन्छ तपाईँ, सेवामा एकदम तपाईँ धेरै लगनशील हुनुहुन्छ भन्ने कुरा गर्दा अझै ऊर्जा थप्ने महसुस चाहिँ भयो। र अब अगाडिका दिनहरूमा त्यो गर्नेतर्फ म चाहिँ प्रतिबद्ध छु। हस्।
तपाईँले जस्तै बोलेर कुन कुन शब्दले तपाईँले अहिलेसम्म त्यस्तो कुनै रेकर्ड छ तपाईँले त्यस्तो किसिमको उत्साह दिनुभएको?
मैले नानीहरूलाई प्रायःजसो उनीहरू चाहिँ एकदमै सुनेको, कुनै पनि कुरा सुनेको धेरै सम्झिन सक्ने, तिमी चाहिँ एकदम कुनै पनि कुरा सुनेर सम्झन सक्ने छौ भनेर त्यो प्रकारले उत्साह दिएको छु भने मेरो श्रीमतीलाई चाहिँ मैले धेरै पटक तिमी चाहिँ पहिलाको भन्दा धेरै बलिदानिक, एकदमै लगनशील भएकी छौ भन्ने हिसाबले मैले मेरो श्रीमतीलाई उत्साह दिएको छु।
भनेपछि तपाईँले उनीहरूमा भएको असल पक्षलाई लिएर तपाईँले उनीहरूलाई प्रशंसा गर्नुभएको छ अथवा पोजिटिभ तपाईँले रियाक्सन दिनुभएको छ।
एकदम हजुर हजुर हजुर
कहिलेकाहीँ सबै मान्छेको जीवनमा पोजिटिभ मात्रै हुँदैन, नेगेटिभ पाटो पनि हुन्छ।
हजुर।
र उनीहरूमा भएको त्यो नकारात्मक पक्ष, त्यो नेगेटिभ पाटोलाई चाहिँ तपाईँले कसरी डिल गर्नुहुन्छ, के भन्नुभएको छ, कस्तो शब्द प्रयोग गर्नुभएको छ?
नकारात्मक पक्षहरूलाई चाहिँ प्रायःजसो अब हामी व्यङ्ग्य गर्ने किसिमले, कुरा काट्ने किसिमले अलिकति गरिराखेको महसुस मलाई पनि भयो कतिवटा तरिकामा, तर त्यो चाहिँ गर्न नहुने रहेछ फिटिक्कै भन्ने कुरा महसुस भयो। तर त्यस विषयमा चाहिँ यो कुरा चाहिँ अलिकति सुधार्नु पर्ला कि, यो कुरा चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने मैले देखेको छु भनेर मैले श्रीमतीलाई पनि र नानीहरूलाई पनि भन्दाखेरि उनीहरूले त्यो कुरा स्वीकार गरेका छन्।
जस्तो तपाईँले त्यो शब्द भनौँ न, तपाईँले व्यङ्ग्यमा कुरा गर्नुभयो, जस्तै कुनै गाली गलौजका कुराहरू हुनसक्छ, हकार्ने कुरा हुनसक्छ, तपाईँले कुनै त्यस्तो बिम्ब प्रयोग गर्नुहुन्छ या सिधै केही भनेर भन्नुहुन्छ, कस्तो?
प्राय म चाहिँ अलिकति सिधा प्रष्ट बोल्छु म चाहिँ, त्यो कारणले गल्ती कुनै छ भने गल्ती यो चाहिँ यो भएन, यो हुँदै भएन, यो मन परेन मलाई भनेर नै भन्छु म चाहिँ प्रायः जसो सिधा नै अलिक प्रेममा। तर त्यो बताइदिइसकेपछि फेरि चित्त दुखायो कि कतै भनेर फेरि पछि चाहिँ सुधार्नको लागि मन चाहिँ नदुखाउँ है, दिल चाहिँ नदुखाउँ, यो साँचो कुरा देखेको मैले प्रेम गरेको कारणले मैले भनिदिएको भनेर भन्छु म चाहिँ।
जस कहिलेकाहीँ चित्त दुखाइ पनि हुन्छ होला।
हुन्छ हुन्छ हुन्छ। तर तुरुन्तै त्यस विषयमा छलफल गरेर फेरि क्षमा लेनदेनतर्फ र मिलाउनेतर्फ गइहालिन्छ।
भनेपछि हामीले मानिसको जीवनमा दुईवटा पाटो छ, एउटा नेगेटिभ पाटो, एउटा पोजिटिभ पाटो।
पोजिटिभ पाटो।
अब त्यसलाई हामीले कुन तरिकाले यसलाई उत्साहवर्धक ढङ्गले अगाडि बढाउने, होइन, मान्छेलाई चाहिँ उसको जीवनमा एउटा भनौँ न इन्सपिरेसन दिने, होइन, इन्सपायर गर्ने भन्ने कुरा नै आयो, होइन त?
हजुर हजुर हजुर,
भनेपछि उत्साह दिनुपर्ने रहेछ भन्ने कुरो भयो आज।
एकदम हजुर। अब नकारात्मकलाई भन्दा सकारात्मकलाई जोड दिएर वास्तवमा सकारात्मक कुरा गरेर नकारात्मकबाट पनि एउटा व्यक्तिलाई चाहिँ फर्काउन सकिने रहेछ, सुधार्न सकिने रहेछ भन्ने एउटा बलियो आभास चाहिँ भयो यहाँ।
धन्यवाद तपाईँले समय दिनुभएको लागि।
हस्, धेरै धन्यवाद यहाँले पनि यो सबै कुरा लिइदिनु भयो, सोधिदिनु भयो। हस्।
आज हामीले मानिसलाई कति उत्साहको खाँचो पर्छ, उत्साहले मानिसको जीवनमा कस्तो किसिमको प्रभाव अथवा फरक पार्छ भन्ने विषयमा केही दुई चारवटा रियाक्सन अथवा प्रतिक्रिया लिइराखेका छौँ। र हाम्रो बिचमा हुनुहुन्छ एकजना गेस्ट, तपाईँको आफ्नो परिचय दिनुहोस् न।
हस्, धन्यवाद। जय मसीह। मेरो नाम विनोद रम्तेल। आज यस ठाउँमा आएर आज सिकेको विशेष कुरा यो उत्साह दिनुपर्छ भन्ने कुरा, उत्साहको बारेमा सिक्दाखेरि साह्रै खुसी लाग्यो। म पनि एकदम उत्साह खोज्ने मान्छे हो। मलाई एकदम उत्साहको खाँचो पर्छ। मलाई यस्तो लाग्छ कुनै पनि क्षेत्रमा उत्साह पाएँ भने म दोब्बर फड्को मार्न सक्छु भन्ने विश्वास राख्दछु। त्यो भएर उत्साहको खाँचो पर्छ मलाई पनि। मलाई लागेको अर्को एउटा कुरा चाहिँ हामीले उत्साह दिँदाखेरि त्यो व्यक्तिलाई सही उत्साह दियौँ भने त्यो व्यक्तिको निम्ति जीवनको टर्निङ पोइन्ट हुनसक्छ त्यो उत्साह चाहिँ। मलाई लागेको कुरा चाहिँ त्यही हो। हामीले उत्साह दिँदाखेरि त्यो व्यक्तिको बारेमा राम्रो चिनजान गर्नुपर्छ। त्यो व्यक्तिलाई राम्रो चिनिसकेपछि उसलाई सही उत्साह दिन सकिन्छ। यसरी हामीले दिएको उत्साहले चाहिँ व्यक्तिलाई माथि उठ्न सहायता पुग्दछ।
तपाईँले अरूलाई उत्साह दिँदाखेरि कस्तो तरिकाले उत्साह दिनुहुन्छ? कुन अथवा शब्द प्रयोग गर्नुहुन्छ, व्यवहार अथवा कुन तरिकाले?
म चाहिँ अलिकति बुद्धि पुर्याउन गाह्रो पर्छ मलाई त्यतिखेर। जस्तै कतिपटक मैले कतिको कमजोरी भेटाइहालेँ भने सिधै झम्टिने बानी छ। कमजोरी व्यङ्ग्यात्मक प्रकारले चाहिँ म कहिले पनि भन्दिनँ, तर कमजोरी भेटाइहालेँ भने चाहिँ सिधै झम्टिने बानी छ। त्यसले चाहिँ उनीहरूलाई एकदम गाह्रो पार्दो रहेछ। हिजो आज चाहिँ सुधार्ने प्रयत्न गरिरहेको छु।
भने त्यो झम्टिँदाखेरि तपाईँले के भन्नुहुन्छ, कस्तो शब्द प्रयोग गर्नुहुन्छ?
मान्छे झम्टिँदाखेरि नराम्रो शब्द त प्रयोग गर्दिनँ म, तर जे गलत गरेको छ त्यो कुरा मान्छेको अगाडि पनि ठुलो स्वरले पनि सिधै भनिदिने, जे पर्ला पर्ला सत्य कुरा त हो नि भन्ने, प्याच्च भनिदिने, दिइहालिदिने बानी।
तर ठुलो स्वरले जे भन्ने दिइहाल्ने, अनि त्यसले चाहिँ उनीहरूको जीवनमा भित्री मनमा चोट पर्यो।
चोट परिसकेको हुँदो रहेछ, त्यो चाहिँ पछि गएर मात्र थाहा हुँदो रहेछ,
तुम ख्याल ख्याल करता है हमको प्राण जाता है जस्तो भयो।
त्यस्तो परिहाल्ने। तर हिजो आज चाहिँ मैले सुधारिरहेको छु। म त्यति बोल्दिनँ हिजो आज मान्छेहरूको माझमा
भनेपछि अहिले चाहिँ तपाईँले अरूलाई उत्साह दिँदाखेरि विचार पुऱ्याएर तपाईँ बोल्नुहुन्छ।
बोल्छु म। उत्साह दिँदाखेरि अब अरूलाई नकारात्मक कुरा अथवा उनीहरूलाई उनीहरूको गल्ती पनि नदेखाइदिनु पर्ने रहेछ क्या मान्छेको अगाडि। उनीहरूको गल्ती छ भने पनि एकान्त खोजेर, राम्रो ठाउँ खोजेर, सुरक्षित ठाउँ खोजेर तपाईँले यस्तो गल्ती गर्नुभएको छ, यो चाहिँ सुधार्नुपर्छ है भनिदिँदाखेरि त्यो चाहिँ एकदम राम्रो काम हुँदो रहेछ, उत्साह हुँदो रहेछ।
तपाईँको त्यो झन्डै परिवारमा पनि तपाईँले सिधै भाट्टै भन्दाखेरि त कतिचोटि त्यस्तो द्वन्द्व परेको होला।
होइन हजुर, परिवारमा त मेरो छुट्टै व्यवहार छ।
छुट्टै
परिवारमा त म बोल्दै बोल्दिनँ हजुर, बोल्यो कि बोल्यो।
बोले कि बोल्यो
परिवारमा चाहिँ म कामै गरेर देखाइदिन्छु, बरु म बोल्दिनँ,
खतरा। जे होस् तपाईँले कामले चाहिँ तपाईँले देखाएर उत्साह दिनुहुन्छ।
उत्साह दिन्छु म। हिजो आज जे होस् अलिकति परिवर्तन आएको छ, प्रभुलाई
भनेपछि तपाईँ परिवर्तनको बाटोमा लाग्दै हुनुहुन्छ।
एकदम सही हजुर।
धन्यवाद।
हस्, धन्यवाद हजुरले सानो मौका
जस अरूलाई चाहिँ तपाईँले सिधै ठोक्ने, परिवारमा चाहिँ अलिक सुनसान।
परिवारमा त शान्त, परिवारमा त आफैलाई पोल्छ जे गरे नि, त्यो भएर अलिक शान्त।
र अहिले तपाईँले सुधारमा ल्याउँदै हुनुहुन्छ।
धेरै कुरा सुध्रिसकेको छ हजुर।
ल धन्यवाद तपाईँ।
आज सुनेको कुराले त अझ धेरै कुरा सुधारमा आउँछ। प्रभुलाई धन्यवाद।
धन्यवाद।